हामीसँग हुनुहुन्छ रौतहटको कटहरिया नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष समिश विक्रम शाह। तपाईँलाई धेरै धेरै स्वागत छ यो भिडियोमा।
धन्यवाद, नमस्ते।
वडा अध्यक्षज्यू, तपाईँ युवा वडा अध्यक्षज्यू हुनुहुन्छ, वडाको विकासलाई कसरी अगाडि बढाइरहनु भएको छ?
पोहोर सालभन्दा यो वर्ष हामी जब निर्वाचित भएर आयौँ यहाँ, त्यो वर्षदेखि हामीले चाहिँ यहाँ चाहिँ तपाईँको सहरी विकासदेखि हाम्रो यो ढलान भयो, त्यसपछि वडा स्तरीय हामीले टावर लाइट जडान गऱ्यौँ, उज्यालो अभियान भनौँ न, उज्यालो अभियान पनि हामीले लिएर आयौँ। त्यसपछि नाला निर्माण पनि गरिरहेछौँ, पोहोर पनि भयो, अहिले पनि छ। सो अनि तपाईँको परदेशदेखि तपाईँको अहिले हाम्रो रामजानकी मठनिर चाहिँ एउटा धर्मशाला अनि एउटा पोखरीमा चाहिँ हनुमान मन्दिर बन्दैछ। अनि ह्यान्ड पाइप हामीले मानवी नेपालदेखि पोहोर साल पनि गरेका थियौँ। अनि के भन्छ त्यसलाई, कम भएर हामीले पूर्ण बजेट राखेर फेरि हामीले घर घरमा पानीको सुविधा दिइरहेको छौँ।
ह्यान्ड पाइपको भन्नुभयो, यो सुविधाहरू दिइरहनु भएको छ।
हजुर,
स्वास्थ्यको क्षेत्रमा यहाँ तपाईँले के गर्दै हुनुहुन्छ? स्वास्थ्यको क्षेत्रमा यहाँ के निर्माण गर्ने योजनाहरू छ, कसरी बनाउँदै हुनुहुन्छ?
स्वास्थ्य क्षेत्रमा हामीले चाहिँ अब यो वर्ष चाहिँ हामीले बर्थिङ सेन्टर निर्माण गर्न थालेछौँ र हाम्रो नगरपालिकाबाट अथक सहयोग र अथक प्रयासबाट हामीले चाहिँ यो वर्ष चाहिँ हामीले निर्माण गर्छौँ।
स्थानीय सरकार आएपछिको तपाईँको अनुभव के छ?
स्थानीय सरकार हामी जब 2074देखि आयो, हामीले धेरै फेसिलिटी पायौँ। त्योभन्दा पहिले हामीलाई हिँड्ने बाटो थिएन, हामीले त्यो हिलोमा हिँड्ने यताउता तपाईँको गुड फेसिलिटीहरू थिएन, स्कुलमा एजुकेसन राम्रो थिएन, स्वास्थ्यमा डक्टर थिएन। हाम्रो स्थानीय सरकार आइसकेपछि त्यहाँ चाहिँ हामीले समथिङ भनौँ न भिलेज डेभलपमेन्टहरू पायौँ। जस्तो रोड भयो, तपाईँको स्कुल डेभलपमेन्ट भयो, तपाईँको वाडा कार्यालय भयो, अरू धेरै जस्ता हामीले सुख पाएका छौँ।
भनिन्छ सबभन्दा जिम्मेवारी भनेको वडाध्यक्षलाई नै छ। कतिको चुनौती छ, के कस्ता समस्याहरूको सामना गरिनु परेको छ वडाध्यक्षको रूपमा?
वडा अध्यक्षको रूपमा त अहिले तपाईँको चुनौती त धेरै नै छ। बिहानदेखि लिएर बेलुकासम्म कहिले कता कहिले कता जानुपर्छ, कुनै फिक्स हाम्रो हुँदैन। कहिले यता पञ्चायती, कहिले उता, कहिले उसको काममा, कहिले नगरको काममा, कहिले वडाको काममा, त्यस्तै छ अहिले।
तपाईँ वडाध्यक्ष भएदेखि सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
म त सन्तुष्ट छु, जनसेवा गरिरहेको छु, म त सन्तुष्ट छु।
जनप्रतिनिधिको लागि एउटा वडाध्यक्षको रूपमा हुनुहुन्छ, राज्यले चाहिँ के गरिदिएन, के गरिदिँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ?
राज्यले चाहिँ हामीलाई नगरपालिकामा चाहिँ माथिल्लो तहभन्दा तल्लो तह, तल्लो स्तरलाई, जस्तो वार्ड अध्यक्ष स्तरलाई चाहिँ अलिक बढी प्राथमिकता दिएर सेवा सुविधा बढाएर र तपाईँको भनौँ न के भन्छ यो सुरक्षा दिएर चाहिँ अगाडि बढ्दा अलिक झन् हामीलाई चाहिँ अथक हुन्थ्यो, राम्रो पऱ्यो, राम्रो हुन्थ्यो।
अब स्थानीय सरकारको बजेट आउँदैछ, वाडामा तपाईँले भनिहाल्नुभयो उज्यालो अभियान अन्तर्गत टावर बत्तीहरू जडान गराएँ, यहाँ नाला निर्माण गराउनु भयो, त्यस पछाडि चाहिँ तपाईँले प्रतीक्षालय बनाउनु भयो, त्यहाँबाट ह्यान्ड पाइप गर्नुभयो, अनि सहरीबाट ढलानहरू पनि भएको बताउनु भयो, त्यस्तै चाहिँ धर्मशाला अनि मन्दिरहरू भन्नुभयो।
हजुर, वडा स्तरीयमा नाला निर्माण पनि भयो। हजुर
अब चाहिँ नयाँ बजेट आउँदैछ, नयाँ बजेट अब असारमा आउँछ स्थानीय सरकारको।
हजुर,
वडालाई चाहिँ नमुना बनाउन, अझै राम्रो बनाउन चाहिँ के समावेश गर्दै हुनुहुन्छ अघिल्लो बजेटमा?
अघिल्लो बजेट र यसपालिको बजेट मिलाएर हामीले चाहिँ विभिन्न ठाउँमा हामीले चाहिँ कृषि पोलहरू चाहिँ जडान गर्छौँ यसपालि। अनि अर्को पालि चाहिँ हामीले चाहिँ डिप बोरिङ, 4 इन्चीको डिप बोरिङ हामीले चाहिँ ठाउँ ठाउँमा 5वटा 10वटा जडान गर्छौँ कृषि क्षेत्रमा चाहिँ। स्वास्थ्यमा चाहिँ जहाँ शिक्षक अपुग छ त्यहाँ हामीले पूर्ति गर्ने माग गर्छौँ। अनि तपाईँको विकास भौतिक सन्दर्भमा चाहिँ जहाँ जहाँ नाला छैन, जहाँ रोड छैन त्यहाँ हामीले चाहिँ रोड बनाउँछौँ। जहाँ जहाँ अपुग छ तपाईँको, जस्तो हामीले जुन टावर लाइट हामी भने नि, टावर उज्यालो अभियान, जहाँ जहाँ अपुग छ त्यहाँ हामीले पुग गर्छौँ। त्यस्तै त्यस्तै छ अहिले।
अन्त्यमा चाहिँ हामी मार्फत के भन्न चाहनुहुन्छ सम्पूर्ण वडावासीलाई?
अन्त्यमा चाहिँ मैले चाहिँ भन्ने कुरा के हो भने हामीले जुन विकास लिएर आउँछौँ त्यो विकासमा हामीलाई चाहिँ अझ भनौँ न अझ सहयोग गरिदिनु हुनुको लागि अनुरोध गर्दैछु। र त्यसमा चाहिँ के भन्छ, कुनै कुनै ठाउँमा अप्ठ्यारो परिरहेको हुन्छ, त्यो अप्ठ्यारोमा पर्दाखेरि समाजले नै हामीलाई सहयोग गरिदिँदा हामीलाई झन् सजिलो हुन्थ्यो।
जाँदा जाँदै तपाईँसँग एउटा कुरा सोधिहालौँ। तपाईँले चाहिँ नगरस्तरीय योजनाबाट बिरुवाहरू वितरण गर्ने कार्य गर्नुभयो, यो चाहिँ एकदमै चर्चामा छ। यो कार्य जसरी अहिले चाहिँ सबैतिर यो अभियानकै रूपमा बिरुवा रुख रोपौँ भन्ने अभियानकै रूपमा चलिरहँदा यो समयमा चाहिँ यसरी तपाईँले वितरण गर्नुभएछ, यहाँको स्थानीयको यसमा के छ, उहाँहरूको प्रतिक्रिया कस्तो रह्यो?
उहाँको प्रतिक्रियाहरू त राम्रै छ, किनभने हामीले पूर्वजमा धेरै हामीले जब भनौँ न त्यस्तो तापक्रमहरू कति 39, 38 डिग्री सेल्सियसमा पहिला बस्नु पर्दैन थियो। अहिले हामीले धेरै जस्तो जो यस्तो भनौँ न रुखहरू काटेर हामीले बेचिरहेछौँ या घर बनाइरहेछौँ। त्यो मार्फत पनि हामीले अब भनौँ न अहिले चाहिँ गर्मी भोगिरहेछौँ धेरै जस्तो। एक घर एक रुख एक घर हामीले रोप्यो भने भोलिको दिनलाई चाहिँ राम्रो हुन्छ र अलि हरियालीपन पनि देखिन्छ भनेर त्यस्तै विश्वासका साथ मैले चाहिँ एक घर तपाईँको एउटा रुख रोपिदिनुको लागि अनुरोध गरेर मैले बाँडेको हो।
वातावरणीय सुधारका लागि चाहिँ यो अभियानलाई तपाईँले प्राथमिकता दिनुभएको छ।
हजुर,
सर, तपाईँलाई धेरै धेरै धन्यवाद हामीलाई अमूल्य समय दिनुभएकोमा।
thank you.